ए लड्नुभयो हजुर, यताबाट आउनुपर्ने उता हाल्नु भएछ। भोटेचौर भन्ने ठाउँ चाहिँ यस्तो छ, मकैहरू पुरै हरियाली भइसकेको, बेसीतिरको खेतहरू पनि अब धान लाएर टह भइरहेछ, अब खेत चाहिँ टल्किरहेछ।
अब बर्खाको बेला सँगसँगै अब हाम्रो छ सँगसँगै अलिकति त्यही हाल्नु। यस।
ओहो ल, यसले नै हान्छ। ओ ल, हो तिनजना। हेलो नमस्कार सबैजनालाई, welcome back to my YouTube channel. अहिले म चाहिँ जर्सिङ पौवा भन्ने ठाउँमा छु। यो चाहिँ आमा लम्बु हो। गाडी अब गाउँ जान्छ यहाँबाट। यताबाट चाहिँ मेलम्ची, भोटेचौर, अरू विभिन्न ठाउँहरू जान्छ। बबाल घाम चर्किरहेको छ अहिले चाहिँ। लकडाउन खोलिसकेपछि चाहिँ अहिले अब चलपलहरू अलिअलि भइरहेछ। म चाहिँ आज विशेष कामले गाउँ जान लागिरहेको छु। यो बाटो चाहिँ यताबाट चाहिँ साँखु जान्छ। यो चाहिँ जङ्सन हो, एउटा सेन्टर पोइन्ट हो। जर्सिङ पौवा भन्छ यो ठाउँलाई। चौकी भन्ज्याङ साँखु जाने तलपट्टि भइहाल्यो। नगरकोट पनि पुग्छ यो बाटो। 8 किलोमिटर छ जम्मा। नगरकोट जाने बाटो चाहिँ यतापट्टि है, यतापट्टिबाट छ। बबाल घाम चर्किरहेछ। एटिएम नै छ, नेपाली एसबिआई ब्याङ्कको एटिएम यो चाहिँ। नगरकोट जाने बाटो चाहिँ यतापट्टि हो। 8 किलोमिटर छ नगरकोट यहाँबाट चाहिँ, यो ठाउँबाट। यो जर्सिङ पावा सेन्टर। अब हामी जाने चाहिँ यो माथिल्लो बाटो हो, यताबाट हो। ल है, अब यात्रा सुरु भयो मेरो। आजको शनिबारको यात्रा चाहिँ मेरो गाउँमा चाहिँ गाउँतर्फ लाग्दैछु म अहिले। बर्खाको बेला अब झरी पर्ने, घाम लाग्ने ठेगानै नहुने। अघिसम्म अब क्या मजाको घाम लागिरहेको थियो, अहिले अब पानी परेर नि अलिअलि रोकिसक्यो। बाटो चाहिँ यस्तो हिलो छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अब लकडाउन भएर बाहिर निस्किनु नपाएको नि धेरै भयो मलाई पनि। त्यही भएर आज शनिबारको दिन पारेर यसो गाउँतर्फ जाँदैछु। बबाल देखिरहेको छु त्यो तलको चाहिँ साँखु बजार हो। पुरै ढाकिरहेको छ तल, ठुलो पानी आए जस्तो लाग्यो, माथि आएर रोकिसक्यो। ल तल हेर्नु त बबाल पानी आइरहेछ यार। घाङ्ग्री रिसोर्ट हो त्यो चाहिँ। बिस्तारै जान्छु, फर्किँदा चाहिँ म माथि चिसपानीको बाटो फर्किन्छु, शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै। अहिले चाहिँ म तल भोटेचौरको बाटो जाँदैछु। बाटो पुरै यस्तो हिलो छ। पहिला राम्रै थियो यो बाटो, पुरै पिच थियो। अहिले चाहिँ अब टिफरहरू गुडेपछि बाटो ढलान पिच जस्तो भए पनि टिक्दैन क्या धेरै। अब धेरै लोड बोकेको हुन्छ टिफरहरू, त्यही त हो नि। अब चाहिँ म यो ठाउँमा आइसकेँ। चौकी भन्ज्याङ भन्छ यो ठाउँलाई चाहिँ। यता चाहिँ पानी रोकिसकेको रहेछ। चौकी भन्ज्याङ हो यो, होटेल शङ्खरापुर प्राली। चौकी भन्ज्याङबाट चाहिँ पारी बबाल दृश्य देखिरहेछ। यो चाहिँ चौकी भन्ज्याङ हो है गाइज। उता चाहिँ घाम लागिरहेछ। काठमाडौँ भ्यालीमा मात्र पानी परेको रहेछ अघि, अहिले त यता त छैन। सिमसिम छ बट केही पनि हुँदैन है। सारा जाने हो अब।
बर्खाको बाटो यस्तै छ। ल पारी बबाल घाम लागिरहेछ हौ। गितान चौर लप्सी फेदी देउराली रिजोर्ट है यो चाहिँ सञ्चालनमा आइसक्यो जस्तो छ। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू पनि, बबाल बनाएको छ हौ लप्सी फेदी रिजोर्ट। बत्ती सत्ती हालेर चटक्क रमाइलो छ ठाउँ चाहिँ। चौकी भन्ज्याङमा पर्छ यो चाहिँ, रिसोर्टै रिसोर्ट छ यता चाहिँ। यो पनि रिसोर्ट हो, बबाल छ यहाँ पनि। National mountain view resort and green peace. आज शनिबार हो, मान्छेहरू लगभग आएको हुनुपर्छ। ढलान गर्नु पर्यो रिजोर्टले, पैसा मात्र कमाउने, बाटो चाहिँ अनि मर्मत नगर्ने। यहाँ यस्तो हिलो छ। अनि यो माथि नै छ, के भन्थ्यो यो माथि, खै अहिले बन्द भइसक्यो कि, यो पुरानो हो यो, खै झारै झार पलाइसक्यो। अर्को रिसोर्ट उ त्यो दामी छ, यस्तो स्टेप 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 बनाएको छ, बबाल छ। नाइट स्टे गर्न रमाइलो हुन्छ यो ठाउँमा। यताबाट मौसम सफा भए बेला पारी हिमाल बबाल देख्छ यहाँबाट, त्यही भएर रिजोर्टको नाम पनि माउन्टेन भ्यू रिजोर्ट। आए ऊ पुरै सिन्धुपाल्चोक यतापट्टि अब भोटेचौर, त्यो ऊ त्यो देखिरहेको भोटेचौर हो। ए लड्नुभयो हजुर, यताबाट आउनुपर्ने उता हाल्नु भएछ, चिप्लिनु भयो है बर्खा बाटो। केही चोट त लागेन भने? पहिल्यै खुट्टामा घाउ रहेछ तपाईँको।
हजुर, पहिल्यैदेखि छ।
ओहो, त्यही भएर पो समस्या भएर रहेछ तपाईँलाई। गाह्रो छ हजुर। ल लेगाड नि चेप्टै भएछ बिचरा। अनि बिस्तारै आउनुपर्ने तपाईँ यताबाट। हेर अब बर्खामा अब यस्तो हुन्छ गाइज, बाटो चाहिँ खतम हुन्छ, हेरेर हिँड्नुपर्छ। ल लेगाडै चेप्टो भएछ। कहाँबाट आउनुभयो दाइ? काठमाडौँबाट? उता जानुभएको?
उता भोटेचौर गएको थिएँ, फर्किएको।
ए फर्किनु भएको? ए
देखा थिएँ।
अनि बिरामी मान्छे झन् गाह्रो भयो त।
त्यही त, झन् गाह्रो।
धेरै
चिप्लिहाल्यो।
स्टार्ट त हुन्छ होला तपाईँको।
धन्यवाद।
एकछिन थकाइ मार्नुहोस्।
हजुर, बिस्तारै जान्छ।
स्टार्ट त हुन्छ।
धन्यवाद।
हातमा चोट लागेन नि तपाईँको?
ल, खासै लागेको छैन, खासै लागेको छैन।
लाउनु पुस्नु, बिस्तारै हिँड्नुहोस्, बर्खाको बाटो गाह्रो छ।
बिस्तारै हिँड्नु।
रेनकोट अब झोलामा हाल्नुभयो हुन्छ, पानी परेको छैन, रेनकोटले नै अल्झ्यो होला तपाईँ।
यो यसैले बिगाऱ्यो, बिगारे यसैले हो।
अनि
राख्ने झोले ल्याएको छैन, यति के हो,
झोलै ल्याउनु भइन्छ। बिस्तारै जानु होला।
बिस्तारै जान्छ। अलिकति चोट लाग्यो। हुन्छ, धन्यवाद है।
हुन्छ, हस् हजुर, ल बिस्तारै जानु है त।
हजुर, हस्।
हस्। ग्वाम्मै लड्नु भएछ बिचरा उहाँ दाइ चाहिँ।
यस्तो हिलो छ बाटो, त्यही माथि उहाँको अब घाउ रहेछ खुट्टामा है, गाह्रो छ कि एकदम। अब बर्खामा अब फुत्तै चिप्लिन्छ कहाँबाट कहाँबाट, अनि त्यही भएर बिस्तारै हिँड्नुपर्छ, हतार गर्नु हुँदैन। गन्तव्यमा अवश्य पुगिन्छ बिस्तारै गयो भने, हतार गरेर केही हुँदैन। हेभन हिल रिजोर्ट बबाल छ यहाँ नि। विशेष अब यहाँबाट चाहिँ विभिन्न दृश्यहरू अवलोकन गर्न पाइन्छ, रमणीय दृश्यहरू। त्यसैले गर्दा यहाँको अब रिजोर्टहरू चाहिँ एकदम प्रख्यात छ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो तल भ्यू यस्तो खतरा छ, सट्ट लाएर। त्यो माथि भयो रिजोर्ट। यहाँबाट तल अब कस्तो देख्छ हेरौँ न त होइन। सब त्यो बेसी धान रोपेर टलल बनाइसक्यो। भोटे चौर हो त्यो चाहिँ। अहिले अब म त्यो बाटो हुँदै जान्छु। बाटो यस्तो पहिला त अब पुरै अप्ठ्यारो थियो, ढलान गरेर एकदम पक्की बनाएको छ। अब सिन्धुपाल्चोक प्रवेश गरिसकेँ म चाहिँ काठमाडौँबाट। यो चाहिँ भोटेचौर पुलिस चौकी हो है। यसले हाम्रो सबै क्षेत्र हेर्छ। यही हो, राम्रो बन्दैछ हेभन हिल रिजोर्ट। ऊ माथिको अघिको यता चाहिँ पानी परेर रहेछ ल, अघि उता मात्र परेर रहेछ। अब यहाँबाट देख्न सकिन्छ ऊ पारि द पोखरी, हैबुङ, मजुवा, गुरुङ गाउँ सबै ठाउँहरू। म चाहिँ अब यो डाँडै डाँडा काटेर त्यो लास्टको डाँडा जानुपर्छ। अब भोटेचौरमा छु अहिले म। जुन यो देखिरहनु भएको छ लास्टको डाँडामा चाहिँ मेरो हो दामी छाना बनाएछ नि त यहाँ त, चटक्क बनाएर यी यस्तो ल, पहिला थिएन, खतरा बनाएछ ल। यहाँ बसेर तल भ्यू हेर्ने भोटेचौरमा, यता अरू गितान चौरमा, सबै ठाउँ चाहिँ यहाँबाट आनन्दले देख्न सकिन्छ। सन्चै हुनुहुन्छ बा? चौतारा बनाउनु भएछ नि त चटक्क राम्रो।
यहाँ छ त ल।
हजुर खाएर हिँड्यो बा। भोटेचौर भन्ने ठाउँ चाहिँ यस्तो छ हजुर, हेर्नुहोस्। अहिले अब बर्खाको बेला मकैहरू पुरै हरियाली भइसकेको छ। सँगसँगै अब हाम्रो बेसीतिरको खेतहरू पनि अब धान लाएर टह भइरहेछ। अब खेत चाहिँ टल्किरहेछ। बेसीमा अब सबै खेतहरू रोपिसक्यो, बाको नि रोपिसक्यो।
रोपेको।
यहाँ विश्राम गर्ने स्थल बनाउनु भएको रहेछ, निकै रमाइलो हुनुहुन्छ। अनि यहाँ बालाई पनि बाटोमा भेट्यो। बाको शुभ नाम भनिदिनु नि भयो।
मेरो बद्री प्रसाद चौलागाई।
ए बद्री प्रसाद चौलागाई भनेपछि हाम्रो उता सागर अङ्कललाई चिन्नुहुन्छ होला नि त दहपोखरीको।
प्रसाद चौलागाई। चिन्छु।
ए अब बाटो यस्तो छ, मेरो गन्तव्य चाहिँ त्यहाँ पारी हो। लगभग अब म केही समयमा पुग्छु बिस्तारै। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ हेर्नु, घुम्न आउनुहोस्, नजिकै छ काठमाडौँबाट।
ठिक छ।
बाटो पनि पिच छ, अब फेरि पनि बनाउने क्रममा छ बाटो।
क्रममा चलिराखेको छ।
हजुर अहिले अब टिप्पर हिँडेर कतिपय ठाउँमा अलि बाटो बिग्रेको छ, त्यही पनि एकदम रमणीय छ यो सिन्धुपाल्चोकको भोटेचौर भन्ने ठाउँ चाहिँ यही हो।
यस्तो छ।
क्या राम्रो घर बनाएर छ, भूकम्प भयो क्या। कसको घर हो यो?
कस्तो राम्रो रहेछ। कसको घर? उसको हो? ओहो, चिटिक्क बनाएर रहेछ नि त। को को बस्नुहुन्छ नि घरमा? मान्छे कतिजना?
उसको बुवा अनि त्यसपछि के अरे ऊ अनि उसको बहिनी भाइ अनि मम्मी।
ए, तिमीहरू कुन स्कुल पढ्छौ? यहीँ तल हो? अहिले त बिदा है, पढ्नु बिर्स्यो कि?
छैन।
अनलाइन पनि हुँदैन होला नि यहाँ त? हुँदैन है। कसरी पढ्ने त? घरमै आफै पढ्ने? ए, के गरेर बसेको तिमीहरू? दिदी बहिनी हो कि साथी हो? बेस्ट फ्रेन्ड हो? कति कति क्लासमा पढ्छ? ए, कति क्लासमा बिर्सिसक्यो है। ल राम्रोसँग पढ्नुपर्छ। स्कुल अब कहिले लाग्छ थाहा छैन है? साउनमा। ए ल, राम्रोसँग पढ है त। गोठालो जानु छैन नि? छैन? ए, घाँस कसले काट्छ त? ए ल, राम्रोसँग पढ ल, बाई बाई। लकडाउनले अब के गर्नु, पढाइ, व्यापार, बिजनेस सबै कुराहरू डामाडोल बनाइसकेको छ। भोटेचौर यो बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। भोटेचौर बजार चाहिँ यस्तो छ। वर्कसप छ यहाँ, कार्यालय छ यहाँ चाहिँ, वडा नम्बर 1 को कार्यालय हो यो चाहिँ। यहाँ वर्कसप, बाइक साइक बिग्रियो भने यहाँ बनाउने झ्याप्प। यो चाहिँ भोटेचौरको स्कुल हो। यहाँ चाहिँ स्कुल होइन, यो कलेजै हो। यो चाहिँ सबै बनाउँदै रहेछ, निर्माण कार्य हुँदै रहेछ। ठिक छ। सोल्टी पो रहेछ। सोल्टीज्यूलाई मैले नचिनेको। म चाहिँ अहिले खाल्टे भन्ने ठाउँ आइसक्यो। भोटेचौरको खाल्टे, भोटेचौरभन्दा मुनि खाल्टोमा छ, त्यही भएर चाहिँ खाल्टे भन्ने गरेको हो यो ठाउँलाई। भोटेचौर ऊ त्यो माथि भइहाल्यो। कस्तो हरियाली देखायो भने पुरै मकै के हो नेपालको झन्डा यहाँ टक्क। खाल्टे पानी फेरि सिमसिम आइसक्यो। रेनकोट नओढी गाउँ जाउँ भनेको पानीले मलाई डिस्टर्ब गर्यो। मान्छेहरू चाहिँ घुमेर आए जस्तो छ, जोडी जोडी छ गाँठे। माथि सुन्दरीजल चिसोपानी हुँदै आउँछ मान्छेहरू, अनि फर्किँदा चाहिँ यता तल साँखुपट्टिबाट फर्किन्छ कि। चिया बगान विशेषता छ नि त यता त। माथि अब चिसोपानी आफैमा अब रमाइलो ठाउँ भइहाल्यो, अनि तल चाहिँ चिया बगान छ, अनि माछा ट्राउट। त्यसैले काठमाडौँ नजिकै छ ठाउँ चाहिँ, अनि मान्छेहरू घुम्न आउँछ। आज शनिबार पनि भइहाल्यो। त्यसै यो चाहिँ निमगाउँ भन्छ यो ठाउँलाई चाहिँ, यो चाहिँ निमगाउँ हो। अब पारी यो देखिरहेको गुरुङ गाउँ। म चाहिँ अब 0 किलो आइसकेँ। यहाँबाट सिधै तल पिच रोडै रोड गयो भने चाहिँ मेलम्ची पुग्छ, बाहुनेपाटी। म चाहिँ अब लेफ्टतर्फ लागेर गुरुङ गाउँ हुँदै दहपोखरी जान्छु। यहाँ को छ? टोलीहरू कोही छ? छैन चिनेको। यो बाटो हो, यहाँबाट बाटो छुट्टिन्छ। यतापट्टि गयो भने अब हैबुङ पुग्छ होइन, तलबाट गयो भने चाहिँ बाहुनेपाटी मेलम्ची पुग्छ। जुन त्यो पारी देखिरहेको चाहिँ गुरुङ गाउँ। अब यो बाटो म जाँदैछु। अब चाहिँ अफरोड सुरु भयो, पुरै अफरोड। मेरो गाउँको घरसम्मै अफरोड हो। के लेखाएको छ यहाँ गेटमा? स्वागतम चिया बगान हैबुङ पाटी भन्ज्याङ पर्यटकीय मार्ग, मेलम्ची नगरपालिका वडा नम्बर 2।
सिन्धुपाल्चोक 0 किलो, 0 किलो भन्ने ठाउँ यही हो। अब यहाँबाट चाहिँ अफरोड सुरु भयो। यही बाटो हो बस आउने हाम्रो गाउँमा चाहिँ। आमा हेलम्बु बस चाहिँ जुन अघि मैले जर्सिङ पहमा देखाएको बस चाहिँ यतैबाट आउँछ, नारायणटारबाट लाग्छ होइन। ल है गाइज, बाटो चाहिँ यस्तो छ, कहाँबाट जाने जाने होइन। ओहो ढुङ्गा रहेछ नि त ठुलो। ओइट। यहाँ चाहिँ पहिल्यैदेखि यस्तै हो क्या यो ठाउँमा चाहिँ, यहाँको मान्छे यस्तै छ क्या, मान्छेकै दोष हो क्या यो चाहिँ। पानी लगाइदिने, केही नहाल्ने, ढुङ्गा सुङ्गा हाल्ने। पहिला बसमा के हो गर्दा नि आउँदा नि यो बाटो चाहिँ यस्तै थियो कि, यति बाटो चाहिँ लास्टै खतम के, बस फस्ने होइन, मान्छे ठेल्नु पर्ने। अहिले पनि यस्तै के, यो ठाउँको मान्छे नै गतिलो भएन के। यसो ढुङ्गा सुङ्गा हाल्ने अनि त्यसपछि बाटोमा पानी कटाउने गरे त बाटो राम्रो भइहाल्छ नि। पुरै केयरलेस गर्छ अनि यस्तै हो, टोलको मान्छे नराम्रो भएपछि बाटो नि नराम्रै हुन्छ। यस्तो खतम छ। अनि ए बल्ल बल्ल कट्यो नि त, लास्टै हिलो, गाडी आयो नि फस्छ यार। यहीँ फेरि के छ, welcome to Shankar homestay अरे। हिलो हिलो बाटोमा को आउँछ होमस्टे? मर्मत गर्नु पर्यो नि बाटो। सोलिङ छ यहाँ, यस्तो छ, माथिबाट चढाइदिउँ क्या, जानु त जान्छ। ल चिया बगान जाने बाटो यो है, भोटेचौर चिया बगान जाने बाटो यहाँबाट हो। यहाँ माथि हो चिया बगान चाहिँ, डाँडामा पारीबाट म देखाउँछु चिया बगान। पुग्यो। यो ठाउँको नाम चाहिँ सोती खोला हो। ट्राउट माछा पाउने भन्ने ठाउँ चाहिँ यहीँ हो है। था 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 था, के साह्रो हो। ल माथि खतरा भिड छ। यो अगाडिको चाहिँ ट्राउट माछा पाउने ठाउँ हो। खोला यो माथिबाट लेकबाट आएको खोला हो क्या, पानी हो क्या। अनि यो लेकको पानीमा चाहिँ यहाँ सङ्लो हुन्छ, सफा हुन्छ भनेर अनि यो ट्राउट जाति माछालाई चाहिँ एकदम सङ्लो, सफा, निश्चल पानी चाहिने रहेछ क्या। अनि त्यही भएर यहाँ चाहिँ ट्राउट माछाको छ। खोइ बन्द छ त, ढोका सोका लाछ, लकडाउन भएर हो क्या हो। अस्ति नै आएर गएको थियो हामी ट्राउट माछा स्पेसल। अनि यो पारीको चिया बगान हेर्न सक्नुहुन्छ हो, यस्तो छ ऊ माथिसम्म हो चिया लगाएको। ल सिन्धुपाल्चोकको चिया बगान भन्ने ठाउँ चाहिँ यही हो। टी गार्डन रिसोर्ट पनि छ त्यहाँ। यो चाहिँ अब कम्पनीकै बिल्डिङ भइहाल्यो। यस्तो छ चिया बगान चाहिँ। माथि शिवपुरी जङ्गल नजिकै छ काठमाडौँबाट। यो चाहिँ साँखुबाट आउनुभयो भने मजाले एक दिनमै घुमेर फर्किन भ्याउँछ। बबाल छ, बाटो नि राम्रो छ। आउनु होला चिया बगान घुम्नलाई, भोटेचौर चिया बगान है त। बाटो हिलो रहेछ। घर घर अगाडि त यसो बनाउनु नि। ल बिरालो आएर कि बाघको बच्चा हो मलाई।
गुरुङ गाउँ आइपुग्यो म चाहिँ अहिले। बाटो यता चाहिँ बिग्रियो रहेछ अलिअलि। यो पहिलाको स्कुल हो यो गुरुङ गाउँको, अहिले त अन्तै बनाइसक्यो। पसल, अर्ग्यानिक पसल। ल है बाख्रा गोठालो हिँड्नुभयो हजुर? ए हस्। जता जता घर त्यता त्यता हिलो, के अचम्म। ए के गरेको सानो? हेलो दाइ, नमस्कार। सेलमन थान, सेलमन थान भन्छ है यो ठाउँलाई चाहिँ। स्कुल छ यहाँ, विभिन्न भवनहरू बन्दैछ यहाँ। ल मजो आइपुग्यो वडा अध्यक्षजीको घर। मान्छे कोही पनि छैन क्या यहाँ। फाइनल्ली हैबुङ आइपुग्यो अहिले चाहिँ। मौसमले चाहिँ राम्रै साथ दिइरहेछ, तर भरे फर्किनलाई चाहिँ पानी पर्ला जस्तो लाग्यो। जुन यो माथि देखिरहेको चिसपानी जङ्गल हो, यो बाटो हुँदै म फर्किन्छु। चिया पसल धेरै पुरानो, मान्छे छैन कि अहिले। हैबुङ डाँडा हो यो चाहिँ। त्यो अगाडिको पारी देखिरहेको चाहिँ हाम्रो गाउँ द पोखरी। यहाँ माथि वडा कार्यालय, मेलम्ची नगरपालिका 3 वडा कार्यालय। यो हैबुङ डाँडामा छु अहिले। माथि किवी खेती गरेको छ, त्यो माथि झुप्प देखिरहेको किवी खेती हो। अनि ऊ त्यो माथि सोलर बत्ती जडान गरेको ठाउँमा चाहिँ अहिले हैबुङ एकीकृत बस्ती बन्दैछ। धमाधम कामहरू भइरहेको छ त्यहाँ पनि। ओ ल
हेर्नु यहाँ।
ल आमामा कतिचोटि हाने?
तिनचोटि हान्न बेम्बा।
ल तिनचोटि हान्दै ल।
बेम्बा तिनचोटि हान्दै ल। हान्न बेम्बा।
लु लु लु
ऊ चाहिँ मेन हो सबैभन्दा।
ल ओइ आइज आइज यहाँ आइज ल। ल कसले खतरा हान्छ हेर ल।
ल हाने बेम्बा तिनचोटि।
तिनचोटि। आमा एक सक्यो। ल ल उता त होइन, यहाँ हान्ने हो।
म हेर्नु अब।
लु हान हान। ओहो ल खतरा, यसले झन् खतरा हान्दो रहेछ।
ऊ आउँदैछ अर्को गुरुङ चाहिँ।
ल ऊ ऊ ऊ फेरि फेरि आमा 1 2 3 4। त्यो चाहिँ हिरो हो, मेन हो। आप्पै डेन्जर। आम्मामा हातै नटेकी हान्दो रहेछ नि त। ए खतरा। एकैचोटि हान्न, पाँचजनाले यहीँ बुद्रुक बुद्रुक हान्नु भनेको त हो यसरी हो। आमा ल माथिको चाहिँ हैबुङ स्कुल हो। यहाँ भाइहरूले चाहिँ खतरा हान्दो रहेछ। ऊ कहाँ सिकाएर यस्तो? ऊ ल कमन। ओ ल पो ल प्र्याक्टिस खतरा गरिरहेछ, अझै प्र्याक्टिस गर्नुपर्छ। अब उति ल ओ ल त्यही हान्ने। यस ओहो ल यसले नै हान्छ, यसले खतरा हान्छ। ओ यस 101 छ यहाँ हैबुङको बाबुहरू। आमा जम्प हान्ने, यसले खतरा हान्यो। आमा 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 मेरो नि देखाउँछु सिक्स प्याक है अहिले। गोब्रङ घट्टा आइपुग्यो। यो माथि देखिरहनु भएको चाहिँ पानी घट्टा हो। पहिला पहिला हामी पिठो पिन्न यहाँ आउनु पर्थ्यो पानी घट्टामा।
नजिक भनेको यही हो बोब्रङ घट्टा। तर अहिले चाहिँ अब हाम्रो रोशन दाईले चाहिँ बिजुलीबाटै अब ढुङ्गाको जातो हालेर घट्टा बनाउनु भएको छ अरे। अब त्यो पनि म भ्यायो भने भिडियो खिचेर हाल्छु, कस्तो लाग्छ हेर्नु होला। कसको बाख्रा हो ओइ?
हाम्रो।
तिमीहरूको हो? कतिवटा छ?
21वटा छ।
21वटा? आम्मामा कति धेरै त। कहाँ लग्यो त माथि? ए मामा हजुर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ मामा?
आरामै।
कता हिँड्नुभयो त?
यस्तोतिर मल हालेको अनि यतातिर।
ए फुपू त मामा? ए ठिक छ मामा, सब ठिक छ मामा है। ल म चाहिँ गाउँ आइपुगेँ फाइनल्ली। मौसमले चाहिँ यहाँसम्म आउनलाई धेरै धेरै साथ दियो। यो हाम्रो फिरफिरे डाँडा, मकै घारी मकै घारी छ सबै। गाउँ आइपुगेँ म। ट्र्याक्टर हाते ट्र्याक्टर यस्तो छ। ल गाउँ प्रवेश गरिसकेँ म। माथिबाट फर्किन्छु निकुञ्जबाट। हेरौँ बाटो कस्तो हुन्छ। वाल लगाइसकेको छ यहाँ चाहिँ, पहिरो गएको थियो अस्ति नै। गाउँठाउँको बाटो यस्तै हो। ल घर आइपुग्यो। बाइक लाने बाटो नि यस्तो छ, घरमा अलि बिजोगै छ। पुरै झाडी झाडी। हेलो बाजे, छ्याजो।